बढी महारानी त ओइ मुख जचाउन गएको हो।
हो।
यी हाम्रो पनि
अब यस्ता भाइरलहरूसँग म गेम खेलेर म कहाँ उँभो लागौँला त? मेरोमा एकजनाले सुद्धा ट्याप ट्याप गर्दैनन् अनि म मेरो बेइज्जत हुन्न भनेको।
ओए हाम्रो पालसाङलाई जाऊ न भाइ, ट्याप ट्याप गर्दै हाम्रो प्यारी मायालाई।
आइज है पाल्से तेरो पनि।
के
हेर दिदी, अनि मलाई एकजनाले त ट्याप ट्याप गर्दैन अनि मेरो बेइज्जत हुन्न भनेको।
घिसिङ है घिसिङ, मलाई त घिसिङले बिहानै कति खुसी दुई खुसी बनाएको थियो।
नाम दाम काम केही छैन रे आइडीको नाम।
हजुर रेखा welcome.
लौ लौ, कुन चाहिँले चाहिँ हानिदिनु भयो। ल, thank you so much. सबैजनाले ट्याप ट्याप गरिदिनुहोस् त, बिचारी मलाई दया गर्नुहोस्।
सबभन्दा बढी त पाल्छै मलाई शीतल भयो हो र कल्पना दिदी दर्शन
बडा महारानीले त कथाले मागेपछि मात्रै दिने हो क्या, उसको बोली त्यही बोल्दा राम्रो लाग्छ मलाई त यार, खतरा बोली लाग्छ।
thank you.
हामीलाई त्यस्तो बोल्यो भने सुहाउँदैन, उसले त्यो बोलाउँदा क्या खतरा लाग्छ यार मलाई त।
नजाए नजाए अफिसल।
तर मैले यसो यसो मनपर्छ।
ओइ छेत्रीमाई नजाए, यहाँ गिफ्ट they, म त उता जान्छु भन्छ त यिनीहरूले पार्टी चेन्ज गर्न आँट्यो फेरि।
गरम है आँखा कस्तो भएको छ। खुसी लाग्यो।
मुरली तान्न गएछ त यार, मिनादीले रुम सरेको भनेको सुनेको थिएँ त।
Thank you Sabi, Sabi Sabu,
होइन होइन, आज त शीतल बोली।
thank you Sabi.
तान्नु म यो चुरोट तान्दैछु अनि यहाँ ब्लक गर्छ भनेर 10वटा रोज दिए न है भाइ।
म रातमा गाली गरेँ
छ्या, यिनीहरूले त 10वटा रोज फाल्ने मान्छे पनि छैन हौ।
मिनालाई मैले सुन्न सकिनँ।
यहाँ एउटा ट्याप ट्याप हान्ने मान्छे छैन, रोजका कुरा।
सपना सरी हस् हस्।
तेरो पनि एक नभए त आएछ है पाल्से नक्कली।
खै कुन चाहिँले दया गरेको थाहा भएन,
कुन चाहिँले हानेछ यार पालसाङलाई गिफ्ट हानेछ, ल हेर ल। Thank
कुन चाहिँले दया गरेको थाहा छैन भाइ।
आमा मलाई त के अरे मलाई त घिसिङले हो क्या, कति जानुभयो कति जानुभयो नि।
किन
उफ के भएको छ के अरे के भएको छ र केही भएको छैन खै मलाई थाहा छैन।
Thank you Sunita Rana.
सबैले स्क्रिनबाट बल्ल बन्द भयो, अब रातभर निद्रा लाग्ने भयो र मिना दिदी मलाई फोन गर न ल।
धेरै खुसी छु दिदी आज, thank you.
कति खुसी लागेको छ अरे thank you so much.
खाना खाइसक्नु भयो तपाईँहरूले?
थाहा छैन।
कस्तो मायाले सोध्यो, छैन पकाएको पनि छैन।
अब सबै सुतम ढुक्क भयो बिचरा मेरो दिदी,
Thank you so much.
खुसी लागेर माया आहा कति नखुसी रे र।
त्यो जिताऊ है मलाई जिताऊ ल।
ल ल सबैले जिताइदियो भाइ, मलाई त एउटा फुल नि दिन्नन् भाइ, के गरे अब यिनीहरूले।
हस् सानो सधैँ यस्तै देख्नु पाऊँ। Thank you Meenakshi
एकछिन है, अहिले तिमीहरूलाई पुरै क्लियरिफिकेसन दिन्छु है।
आज झर्नै होइन भाइ, म त यस्तै हुन्छ एकछिनमा हाँसेर आउँछु है। हस् हस्। हाम्रो घिसिङ पनि गयो, रानी पनि गयो भाइ नि, क्यारे काउन उडी उडी चुप्प दियो भाइ।
अहिले जिताउने बेलामा आउँछन् ल, सबैलाई म्युट गर्छु अनि म क्लियर गर्छु है तपाईँहरूलाई। अघि दिउँसो मनपरी भन्ने नि अहिले मिल्ने भन्ने कुरामा के हो भन्ने गल्ती रियलाइज गर्छ भन्ने म उसलाई मसँग राखेर उसलाई मलाई सरी भन् कि सरी भन् भनेर म युट्युबमा टाँस्न चाहन्न। उसको आफ्नै डिग्निटी छ, हर कसैको आफ्नो डिग्निटी हुन्छ, म त्यो मान्छे नै होइन। सबैले तपाईँको अगाडि सरी भन्नुपर्छ भनेर भन्नुभएको थियो। मैले उसलाई ल्याइनँ, मैले तानिनँ। उसले मलाई सरी महारानी भन्न पर्दैन, सबैको अगाडि आवश्यकता छैन है।
हेलो मन्जु,
सबैले लगेर युट्युबमा टाँस्ने हो। उसले जुन फिल गरेर, जसरी उसले फिल गरेर
मैले गरिसकेँ ल।
म बुझेर आउँछु है।
जेन्युनली मलाई सरी भन्नु भनेपछि म को चाहिँ हो र?
हस्।
साथी थियो, मनले सपोर्ट गरेको थिएँ। अबदेखि चाहिँ कति कुराहरू सोचेर बोल अनि सोचेर अगाडि बढ भनेर, ल न त ठिकै छ भनेर मैले उसलाई सरी दिएँ। मैले के चाहिँ बिगारेँ त? अब तपाईँहरूले बाँच्नै यिनीहरूलाई मिनालाई ठोक्नै पर्छ, मिना रमाएर म बडा महारानी भनेर हिजो जो जो दुश्मन हुनुहुन्थ्यो तपाईँहरू अहिले खुसी हुनुहुन्न मिनासँग म जोडिएको देख्दा।
रानी टोनिका
तपाईँले मलाई चिप देख्नुहुन्छ, मलाई सस्तो देख्नुहुन्छ, तपाईँले जे देख्नुहुन्छ म त्यही सही।
हो, म टोनिका पनि आइछु।
तर मेरो मन र दिलले जे भन्यो मैले त्यही गरेको छु। तपाईँहरूले जे सोच्नुहोस् त्यो तपाईँको कुरा।
टोनिका तिमी यो मेरो रहेछ।
उसले मनबाट जेन्युनली सरी मैले गल्ती गरेको थिएँ भनेर गरेको हो, तपाईँलाई मन दुखाएँ मैले भनेर उसले भनेर मैले सरी दिएर मैले उसलाई मेरो मुखको अगाडि सरी भनेर हरेकको युट्युबको भित्तामा टाँस्न पर्ने आवश्यकता देखिनँ।
मैले झरै लाइक गरेन।
त्यही भएर मिनालाई मैले जोडेर मेरो आँखा अगाडि सरी भन् भन्न सकिनँ।
Welcome छ सबैजनालाई।
म आफू ठुलो बन्नलाई मिना त आइज मसँग जोडी, अनि जोडेर मेरो आँखा अगाडि सरी भन भनेर यसलाई लगेर युट्युबमा टाँसिदिन्छन्।
अब त सिद्धियो अरे हो र दिजु। यो प्यार होइन, यस्तो पक्ष नगर त अरे। हस् you
त्यो पनि त एउटा गिरावटै हो नि। म खतरनाक बनेर अनि उसलाई चाहिँ सरी मगाएर म ठुलो पल्टिनु, त्यो
दिइसकेँ ल मैले एकजनालाई त।
कोनिका कोनिका निरुका ओइ निरुका
त मलाई राम्रो लाग्दैन नि। यिनीहरूले मलाई बुझेनन् भनेर मलाई चित्त दुख्यो, मैले
हिजो ठिक लाग्यो
हो।
ठोकेँ हो। म गल्ती गरौँ त भन्दै भन्दिनँ, मैले जे ठोकेँ मैले सोचेर बुझेर टाइम लिएर टाइम यिनीहरूलाई दिएरै ठोकेको हो।
Okay Niruka.
म त्यो कुरामा कहिले गिल्टी फिल जीवनमा गर्दै गर्दिनँ।
Hello hello hello. कस्तो खुसी लाग्यो।
यिनीहरूले अब चाहिँ यिनीहरू दुइटाले जब यो क्याप्सन लेखेर एक अर्कालाई यिनीहरू ठोक्न सुरु गर्छन्, अब मेरो अनुहार हेर यिनीहरू दुइटैलाई ठोक्न फेरि सुरु गर्छु।
Thank you
मन मिल्दैन, आफ्नो आफ्नो बाटो लाग, तर यो क्याप्सन लेखेर दुनियाँलाई
मिना रे भगवान्, म मरे, धेरै
अब साँच्चीकै
हँसाउने काम
नमरे।
गएर यी दुईटीको टाउको ठोक्ने हो नाना।
बन्द गर। यो दुइटैलाई चेतावनी हो मेरोबाट। मलाई बुझेनन्, चित्त दुख्यो, कराएँ म। तपाईँले के सोच्नुभयो, तपाईँले जे सोचे पनि सही अहिलेलाई
thank you Ghising, Ghising आयो।
है। यसरी नै मैले क्लियरिफाई दिएँ तपाईँहरूलाई।
गाइस, दुईटा रोज, दुईटा रोज, खै त मलाई त ट्याप नै छैन भाइ।
Thank you
कतिले मलाई स्ट्रबेरीले बिचरा, I'm really sorry strawberry, तिमीले मलाई मिनाले तपाईँको
दुईटा फुल पनि फालिदिनु दाइ, हामीलाई त कोही
अगाडि त्यसले sorry
thank you Manju,
छैन कि, त्यही भएर म त
भन्नुपर्छ दिदी
thank you
कहाँ
तपाईँलाई भनेर भन्दै
Ghising.
खेल्न सक्छु त्यो यस्तो भाइरलहरूसँग भन्छु त अनि।
थियो। I'm with you दिदी भनेर कमेन्ट लेखेको अहिले पनि मलाई याद छ।
Thank you so much.
छिची दूर दूर नगर्नु साथीहरू, हरेक कुराहरूलाई हेर्नुपर्छ। मान्छेलाई यतिसम्म पनि गर्नु हुँदैन कि जो मान्छेलाई मार्ने मनसाय त हाम्रो होइन नि त, सुधार्ने मनसाय हो नि त। जो मान्छेलाई जिउनै गाह्रो बनाउनु पनि एक किसिमको अपराध हो, मलाई चाहिँ त्यो लाग्छ होइन। कतिपय कुराहरू अब हुन्छ नि त, बाहिर ल्याउन नचाहँदा नचाहँदा पनि ल्याउनु पर्ने बाध्यता भयो। बाध्यता के थियो त्यो पनि मैले स्पष्टीकरण दिइसकेँ। र मलाई यो लाग्दैन कि अब यतिसम्म गरेर चाहिँ उसलाई रुवाइरहनुपर्छ। उसलाईमा रुँदाखेरि उसको एक आँसु, एक थोपा आँसु झर्दा हाम्रो 3 थोपा आँसु झर्छ क्या। त्यो भएर चाहिँ म चाहिँ के भन्छु भने होइन, यो कुराहरू सकाइदिँदै ठिक हुन्छ जस्तो लाग्छ क्या मलाई। यहाँ यस्तो त्यस्तो यहाँ त्यहाँ भन्दा पनि उसलाई रुवाएर अनि उसलाई पीडा बनाएर उसलाई चाहिँ जिउने लायक नबनाएर हामीले यहाँबाट घोच्याको घोचाइ घोच्याको घोचाइ गरेर त्यो चाहिँ त्यो गरेर चाहिँ हामी महान हुन्छौँ जस्तो मलाई चाहिँ लागेन। र ल ठिकै छ, उसको लाइफ हो, तरिकाले चल्छ। हामीले जुन बाटो देखायौँ त्यो बाटो उसले फलो गरे उसकै भलो हुन्छ, फलो नगरे उसकै कुभलो हुन्छ। सोचेर चाहिँ मैले चाहिँ त्यो कुरा सोचेँ है साथीहरू। आम सो सरी, मबाट त्यस्तो भुलचुक गल्ती भएको भए पनि होइन। मलाई चाहिँ त्यो लाग्यो, किनकि लाइभमा रुँदै गर्दा मलाई चाहिँ एकदम धेरै मेरो मुटुमा चाहिँ चिरा पऱ्यो क्या, मलाई चाहिँ एकदम धेरै दिल दुख्यो क्या। हामीले उसलाई रुवाउने अनि उसलाई गिराउने अनि उसलाई त्यो गर्ने मनसाय थिएन। राम्रै कुरा गर्दा गर्दै फलो नगरेपछि मैले उसको साथ छोडेको थिएँ। अनि आज ऊ रुँदै गर्दा, मेरो कारणले ऊ रुँदै गर्दा मलाई दुःख लाग्यो। सो उसको लाइफ हो, उसको आफ्नो तरिकाले जिउन पाउनु उसको अधिकारको कुरा हो। म चाहिँ यसरी सोचेँ है साथीहरू। मैले चाहिँ अब यसमा मलाई खराब मान्नुहुन्छ भने नि it's okay, म केही भन्दिनँ तपाईँहरूलाई। त्यही हो मेरो आफ्नो भनाइ चाहिँ। भन्यो भने मिरा त्यही भन्छु म चाहिँ होइन। मैले अब हो, मैले देखाएको बाटो फलो नगर्दा मलाई रिस उठ्यो। अनि रिस उठेपछि मैले उसको साथ छोडेँ। उसको साथ छोड्दाखेरि धेरैवटा मैले 2-3 दिनसम्म बताउँदा पनि बताइनँ। जुन कुरा बडा महारानी म मिना दिए हामी तिनजनालाई थाहा थियो। अनि मैले उसलाई बताइँदा पनि बताइनँ, अनि कसैलाई पनि भनिनँ यो कुरा। चुपचाप बसेँ, गुपचुप बसेँ होइन। अनि धेरैले क्वेसन तेर्सो पारिराख्दाखेरि मिनालाई आज तैँले भाइरल भएपछि छोडिस्, युज गरेर छोडिस् भनेर मलाई धेरै गालीहरू फेरि पनि आएपछि मैले मिना दिदीलाई यो कारणले छोडेको हुँ, मिना दिदी यहाँनिर मैले मिना दिदीलाई गलत भेटेँ अनि मैले छोडेँ भन्ने स्पष्टीकरण दिइराख्दाखेरि त्यो कारणले मिना दिदीलाई फेरि असर पर्न गयो। सबैजनाले गाली गरे, कराए, फेरि मिना दिदी रुयो। ऊ
सबै
तिनचोटि कमेन्ट फाइन्ड गरेँ,
रोइराख्दाखेरि फेरि
रोयौ क्या हो है, आँखा त
कमेन्ट फाइन्डमा
मलाई
सबैले सुन्ना छौ त।
बस्दै बस्दै को जाने हो, को जाने हो
कसैलाई रुवाएर म चाहिँ खुसी हुँदिनँ क्या।
हँ?
ऊ रोइराख्दाखेरि मलाई चाहिँ मुटुमा
हेलो
भनेको नि मैले, यो
मलाई चाहिँ
हेलो हेलो,
मैले
पीडा पर्यो क्या।
मेरो कुरा सुनाउ न है, कस्तो हो?
त्यही भएर
भने हो।
भन न हौ।
मैले यिनीहरूलाई म्युट गरेको छु, तिमीले के भन्दैछ थाहा छैन।
चाहिँ मैले त्यो कुराहरूलाई अब जे भयो उसको लाइफ उसको तरिकाले जिउन पाउँछ, जे सही सही लाग्छ उसलाई।
यहाँ प्रश्न आएको थियो र उत्तर दिएको।
त्यो तरिकाले गएको साथीहरू। म चाहिँ यतिखेरको अवस्थामा चाहिँ तपाईँहरूले अब जेसुकै सोच्नुहोस् मलाई, त्यही हो।
Thank you Manju, thank you Ghising. Ghising तिम्रै आस, तिम्रै आस छ।
उसलाई रुवाएर चाहिँ हामी के खुसी हुन्छौँ र, होइन र?
त्यस्तै
Thank you.
त्यही हो नि त। मलाई चाहिँ उसलाई रुवाइराख्दाखेरि मलाई दुःख लाग्यो कि ऊ लाइभमा रुँदाखेरि मलाई कसम मलाई पनि त्यही सँगसँगै आँसु झऱ्यो क्या। त्यही भएर बडा महारानी 2-3 दिन भयो कति रोको रोइ हुनुहुन्छ होइन। हाम्रो पछि हामी साथी बिचमा एउटा माया थियो क्या एकदमै।
तिमीहरू तिनटैको आँखा शून्य छ भाइ।
अब हामीले भनेको कुरा नटेर्दा रिस त उठ्छ नि, अभियसली उठ्दैन र।
अझै रोह न तिनटै हेरौँ त।
बुढाबुढीमा झगडा पर्छ, आमा बाउमा झगडा पर्छ, दिदीबहिनीमा झगडा पर्छ, साथी सर्कलमा झगडा पर्छ।
तिमीले गर।
के हुन्छ कुरा भने कतिपय कुराहरू भित्र मिलाउन खोज्दा खोज्दै नमिलेपछि बाहिर आउँछ, आक्रोशमा आएपछि विवाद हुन्छ, विवाद पब्लिकमा जान्छ।
अँ तिमीहरू तिनजनै रोह न, हेरौँ त एकताल।
त्यही हो क्या, त्यही कुरा हो क्या,
ट्याप ट्याप गाइज। मलाई चाहिँ ट्याप ट्याप गर है।
त्यही कुरा हो। अनि आज ऊ रुँदै गर्दा चाहिँ कसम भगवान् कसम मेरो चाहिँ धेरै मेरो मनभित्रदेखि मलाई पीडा भयो।
Thank you Manju, thank you Ghising, thank you Tara.
बडा महारानी पनि धेरै रुनुभयो यो कारणले गर्दा,
म त यो रोएर
ए नाना, त्यहाँ एउटाले कमेन्ट गरेछ, यसलाई ब्लक हान्नु त।
किनकि बडा महारानी रुने मान्छे नै होइन क्या,
ओ हाना भन्ने को हो यो?
बुझ्नुभयो नि।
होइन मिल्दैन, तिमीले आफै हान्ने हो।
हामीले त उसलाई राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रो हुन पुग्यौँ होइन, तपाईँहरूको नजरमा नराम्रो बन्यौँ,
तैँले मासाला मलाई हराउँदैछ।
हो र?
अनि तिमी आफैलाई आएको होइन त?
कतिले कति थरी ट्याग दिए हामीलाई, हिजो चाहिँ साथ दिए आज ल्याएर खसाले भने।
Thank you Manju, thank you Ghising.
मैले थाहै छैन त। अनि
अब हामीले नचाहँदा नचाहँदै पनि त्यो पुगियो। अब यसको तपाईँहरूलाई एन्सर दिँदा पनि हामी गलत भयौँ, नदिँदा पनि हामी गलत भयौँ।
यो हाना भन्नेले जहिले मुख छाड्छ बाल चाहिँ, त्यसलाई तुरुन्त बन्द गर त।
अब आज हामी मिल्दा पनि तपाईँ गलतै भन्नुहुन्छ भने केही भन्नु
हाने मैले ब्लक।
ढुक्कै भयो। अब कसकोमा?
छैन, गलतै साबित।
मिनाकोमा जान्छ त्यो। ओइ मिने, त्यो हाना भन्ने आइडीलाई ब्लक गर। हेर्न यो त्यहाँ त्रिपलमा
तिमीहरू तिनटै रोह न एकताल हेरौँ त।
ओ यही लास्ट है, यही लास्ट गर्ने भाइ, मेरो खाना खान बोलाइसके।
तँलाई चाहिँ रुको हेर्नु छ।
मैले देख्दै देखेन त तिमीहरू रोएको। तिनटै रो त एकताल हेर।
ओ फेरि आयो देख्यो।
तिमीहरू तिनटै रो त म हाँस्छु गरेर।
हामी तिनटै रोइसक्यौँ, सबैले देखिसके। अब बुढा आज पाल्साङको पालो रौ। बडा महारानीको आँखा यत्रो यत्रो भएको छ,
म त हाँस्दियो, म त
Thank you
मिना
हाँस्दियो यसरी।
Ghising.
दिदीको त्यस्तै, म त्यस्तै।
साथीहरू सबैजनाले टप टपमा भएको आइडीलाई र सेकेन्ड आइडीलाई फलो गरौँ त गाइज।
ओइ रमे, त्यो रेखा भन्ने त यो मिनाकोमा गएर भुकिरहेछ अरे।
झगडा गरिरहेको छ्या हो र?
के भनिरहेको छ रे?
खोइ मिनाकोमा गएर के के भनिरहेछ अरे। ओइ त्यसलाई ठिक पार त मिना, ठिक पार त त्यसलाई।
को हो र भन न, कसको नाम हो र?
होइन भने त अब अति गरेपछि त चार चाहिँ नगर ल केटी। ब्लक गरिस् ढुक्कै भयो, अब किन भुक्छस्?
के नाम हो र?
हुन्छ अङ्कल, नभुक्ने हो।
चुप लाग।
त्यही रेखा भन्नेले केही भने र त्यहाँ मिना दी?
भनेको छैन, छैन छैन, भनेको छैन भन्ने बिचरा।
देखेकै छैन
ए साथीहरू केही भन्छ स्क्रिनसट राख है, पालो आएको होला नि त त्यसको।
छैन छैन छैन, रेखाले केही भनेको बिचरा।
म त यो विषयमा केही भन्दिनँ।
हामी चलाउन भाइ चलाउन आयो भनेदेखि त फेरि
छैन रेखाले मलाई नराम्रो भनेको। अब अघि लाइभमा बसेर चाहिँ मलाई मन परी भनी भन्दै थियो, भन्यो भनेन त्यो पनि थाहा छैन। तर ओइ रेखा हेर, तैँले मिनालाई माया गरेको होस् होला, हामीले पनि मनले माया गरेको।
यस्तो देख्ने मान्छे। Thank you.
तेरो मिना दिदीले तँलाई म क्लियर गर्छु, बाहिर नआउनको लागि मैले खुब कोसिस गरेको तेरो दिदीलाई पनि, तेरो दिदी होला मिना, त्यो कुरा ठिक छ मैले माने।
मेरो बुढी हो भन्दैछ। आमा के भनेको फेरि दे मन्जु।
तर हाम्रो पनि चित्त दुखाइ हो थियो। यिनीहरूलाई मिलाउने चक्करमा दिक्क भए, थाके,
अब नराम्रो नहोस्।
हो
मौन बसे,
Thank you.
हो
रोए, कराए भएन, अनि म निस्केको हो। अब तैँले मलाई मन परी भन्छस् भने तैँले मलाई म्यासेज पनि गरेको थिइस् बहिनी, ठिक छ रमाको बारे म्यासेज गरेको थिइस्, मैले तँलाई केही उत्तर दिइनँ।
हो
किन उत्तर दिइनँ भने मिनाको बारे रमाको बारेमा म बोल्दिनँ नि त, रमाकैलाई भन गएर भन्ने खालको सोच हो मेरो चाहिँ।
झ्याक्ने यिनीहरू जसले नि रमाकै बारेमा मात्रै बोल्दो रहेछ, यिनीहरूलाई मैले पट्टु गरेर टोपी लगाइदिन्छु नि म त।
भरतको बुढीले मिनालाई भएन।
बबी थिङ
गाइज ट्याप ट्याप गर न।
भित्री कुरा त मलाई थाहा छैन, तर मिनाको मनभरि पीडा छ जस्तो लाग्छ। हामीले त्यही बुझेर त दुनियाँको अगाडि बेइज्जती भएर बहिनी लिएर बोकेर हिँडेको हुँ। जस्तो कुरामा पनि सपोर्ट दिन्छु, कुनै कुरामा पछि हट्दिनँ भनेर यसको मनमा पीडा छ भनेर त दुनियाँसँग लडेर हिँडेको हुँ हिजो।
हो
म सबै यसलाई दोष दिन्न, म आफै गएको हुँ नि त यसलाई सपोर्ट गर्नु बहिनी, दिएको त हो नि, भरपुर सपोर्ट पनि दिएको हो नि।
माया।
उसको पीडालाई त मानेको त है। भात खाने ल जा, ल ओए सबै गए, ल जा, ओए तम जा मिना, ल बाई, सबैले उत्तर दिन।
ल बाई।